होइन, मेरो भलामा चाहिँ विभिन्न मान्छेहरूले
मलाई चाहिँ छेकेर बोल्ने
के खायो भने
के खायो त?
भिज
आयो त्यसले पक्कै लुट्छ। ए ल साले गधा,
बाँदर बर्को
खोइ खायो त्यसले, कहाँ छ ऊ?
यसले यो यति मिठो मान्छे अब लुट्नै आउँछ। अब
के त तपाईँलाई त्यो मिठो मासु भनेर?
यो सँगै त
ए हजुर कता भटमास खाने ठाउँ यता।
खै खै यता यता मेरो पाइ देख त। ल बाँदर भटमास खा, मिठो भयो।
एउटै एङ्गलमा पुरै गिम्बल सट हान्ने हो क्या म त, पुरै घुमाउने हो के?
ल
कन्टेन्ट त होइन नि सर तपाईँको।
यता गालामा हालेको छु।
त्यो स्टोर रुम हुन्न चाहिँ तिनीहरूको
उसलाई पल्ना छु गालामा।
कसको
बाँदरहरूको।
स्टोर रुम
यता राखेको रहेछ अनि पछि खाने क्या,
राख्यो त्यसले होइन,
राख्यो खायो,
राख्यो अर्को खेर
अरू अर्को के राखेको छ हौ?
त्यो बचत गर्दो रहेछ क्या है। कहाँ पानीमा भिजान त भट्ट भट्ट त कि बिरुवालाई पनि एकैचोटि
बोतलको पानी ढलेर ढलेर भिजिआयो क्या।
कि बिरुवालाई पनि एकैचोटि खुवाउने विचार गर्नुभयो।
बोतलको पानी ढलेछ अनि त्यहाँ परेछ क्या।
अब म दर्शकसँग केही बोल्छु है।
कति मेगापिक्सल सेल्फी
आदरणीय दर्शकबिन नमस्कार, म बैठक पौडेल भलगमा तपाईँहरूलाई स्वागत छ र नयाँ जोस जाँगर नयाँ ऊर्जा 2082 सालमा हामी आइपुगेका छौँ।
क्यामेरा चाहिँ राम्रो छ यसको।
धेरै राम्रो छ, एकदमै हामी तारिफै तारिफ पाइरहेछौँ।
56 56 है, 56 56।
अनि के भन्ने विचार गरेको थिएँ, ठ्याक्कै त्यो बिचै बिर्सेँ क्या मेन मुद्दा चाहिँ। यो भटमास चाहिँ तपाईँहरू कति खानु भएको छ के छ? हाम्रो चाहिँ खाजाको रूपमा अर्ग्यानिक भटमास, रुकुमदेखि आएको कालो भटमास, सेतो मान्छेले ल्याएको,
के मजासँग हेरेको छैन। बैठक
बाँदर्नी नानीलाई पनि खुवाउँदै साथसाथै आफूले पनि खाँदै
बाँदर नानी हुन्न होइन क्या।
टिप्यो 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 बोक्रो फालेर खान्छ यो पनि कति बाटो भइसक्यो त। त्यो पनि खान कहाँ नि, हामीले त खाइरहेको छौँ यार। तेरो आँखा फुट्न नानी ओइ मोबाइल लगेर जाला यार,
ल ल ल ल ल ल हात टोक्दाखेरि हात टोक्यो बाँदरसित एचआइभी हुन्छ अरे।
यो पोकै लगेर जान्छ अहिले।
त्यही एचआइभी मान्छेलाई सर्यो के अरे
धेरै नहाल्नु क्या बुढा,
धेरै नदिनु न नि,
खा खा खा,
खाए पर पर हेरेर
तर पानीले भिजाएर ठिकै गरेर चाहिँ कौलो भइरहेछ। एक्टिङ नगरेर खाए तर त्यो मुख
बैठकले एक्टिङ गरेर भने बाँदरले कहाँ एक्टिङ गर्छ।
बोक्रो नफालेर खान्छ। है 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 चोर चोर है, कसले टिपिरहेको छ क्या
कागजी टिभी लाग्छ,
त्यो तल्लो है, त्यो तल्लो है।
त्यहाँ?
दाउ परेन कागज, दाउ परेन कागजी टिभी लाग्छ अहिले।
स्टोर गर स्टोर गर, हेर्दै गर्नु है फेरि भट्ट सट्ट है।
ल यसको आँखा त पोलिथिनै छ।
भटमास खाइरहेको बेलामा भटमासको बारेमा केही जानकारी दिउँ न त। भटमास के हो खासमा,
भटमास यस्तो अरे क्या।
कति प्रकारको हुन्छ, कहाँ पाइन्छ?
भटमास कस्तो हो भने सुन, यसलाई चाहिँ एकचोटि भटमास जताकतै हुने, रुखमा पनि हुने, रुखमा मल नभएको ठाउँमा हुने,
रुखमा पनि, रुखोमा। ए ए ए अँ,
धेरै पनि हुने। यसलाई राजालाई खाने खाना बनाऊ भन्दा त म त हुन्न भन्ने उछिटेर पाखाबारी पुग्दैन नि, त्यसरी पाखाबारी भएर रुखमा हुन्छ अरे क्या।
भट्टलाई राजाले खाने बनाउनु त लागेको थियो अरे एकचोटि। हामी पनि राजा हुन्छौँ नि क्या,
बनाउन लगाएर भट्टाहरू उछिटेर पाखाबारीतिर गयो अरे।
भुट्दाखेरि कि रोप्दाखेरि?
बैठकले भलकबाट हामीलाई भाइरल बनाइसक्यो क्या हो।
चिर परिचित अनुहार पनि हो नि उता।
4000 घन्टा भ्युज।
कति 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 सब्सक्राइब पुग्यो अरे?
300 आयो,
आमा,
303 पुगेर अनि 2 1 हुँदै अहिले 300मा झरेको छ। अब मेरो त झर्छ फेरि तलतिर।
यति धेरै पुर्याइदिएछ मलाई के हुन्छ त यसमा? मेरै कारणले त्यति धेरै पुगेछ, के हुन्छ मलाई यसमा?
तपाईँको कहाँ चाहिँ तलतिर आउला नि बुढा, 3बाट 2 1
ए हो, खै त मैले हेर्दाखेरि त कति थियो भने कति थियो, कति थियो यार, मैले बैठकको भलक हेर्दाखेरि त्यस्तै थियो होला,
20 30 हुनु हो क्या। तपाईँले खोल्ने बेला मेरो 60 है कति पुगेको थियो है, त्यति पनि थिएन होला, 35 है कति थियो।
त्यस्तै थियो होला।
एउटा कुनै भाइरल कन्टेन्ट बनाएर हाल्यो भने मोनिटाइज हुनु धेरै गाह्रो हुँदो रहेछ।
भट
यस्तोहरू चाहिँ चल्छ कहिले भने एक दिन तिम्रो एउटा चल्छ नि, यस्तै तरिकाले हालिरह्यो भने जुन दिन चल्छ नि त्यसपछि चाहिँ चल्छ फेरि,
त्यति हो।
नत्र मान्छेले त्यो हेर्ने रहन्छ क्या।
हप्तामा एउटा भन्दा नि त दिनमा एउटा हाल्नुपर्छ क्या त्यसको त हो।
हालेको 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 गरेको।
आज त हेरिदिन्छु यार भन्छ होला क्या सबैले, के हाल्छ यसले हेरिदिउँ यार।
जस्तो तिमीले एउटा यसले केही पनि गराउँदैन तर म हेर्छु भन्थ्यौ नि, भाइरल भएको हुन्छ एउटा भन्थ्यौ नि, त्यो पनि के छ अरे यस्तै यस्तै त हालिरहेको हुन्छ नि त्यो।
अँ त्यसले त कमेडी पनि टाइपको बनाएको हुन्छ। उसको त भ्यू टन्नै जान्छ यार।
तिम्रो पनि जान्छ के अरे,
उसको खास एडिटमा त्यो क्यामेरामा त्यति मेहनत केही पनि गरे हुन्न, सर्ट यताउतामा जस्ट कन्टेन्ट मात्रै हुन्छ क्या।
त्यसले के थाहा हुन्छ भने कन्टेन्ट चाहिँ राम्रो भयो भने जाने रहेछ भन्ने थाहा हुन्छ।
खोइ त बास्ना आएन क्या भटमासको, बाँदर आउनु पर्ने।
4000 घन्टा होइन,
भर्खरै कति 1000 बनायो होइन, 3000 बाँकी।
3000मा के 5-6 महिना हुन लाग्यो यार मेरो त।
त्यसपछि के हाल्ने होला?
अनि भटमासको के त्यति मात्रै हो स्टोरी, इतिहास त्यति मात्रै हो भटमासको?
मलाई चिन्ता चाहिँ के लाग्छ नि, च्यानल मोनिटाइज भयो भने के हाल्ने भने। पहिले मेरो त च्यानल मोनिटाइज भएको थियो, तर म ड्रामा स्कुल गएँ अनि मैले त्यो हेर्नै छोडिदिएँ क्या। त्यो कन्टिन्यू बनाउने टाइम पनि भएन क्या।
ए मैले पैसा कमाएँ भने के खाने होला भने जस्तो रहेछ तपाईँको।
त्यो यस्तो हो क्या, यस्तो म त्यो पछि म फुर्सदमा हुन्थ्यो नि, केही हुन्न थियो होइन। म के भएँ, ड्रामा स्कुलमा साँझ बिहान 7 बजी साँझ राति 8-9 बजीसम्म घोट्या घोट्या गर्दाखेरि च्यानल एक वर्ष त्यहीँ जाँदाखेरि च्यानल उडिगएछ क्या। त्यस्तो हो नि त।
भटमासको त त्यति मात्रै हो इतिहास, अरू केही पनि छैन।
सब्सक्राइबर बच्यो, वाच टाइम गयो क्या।
यो भटमासको चुल, भटमासको त केही छैन अरू।
खासै बोले युट्युबतिर कता कतै हाले हुन्छ। 1 सब्सक्राइबर 1 रुपियाँ कति, अनि कति वाच टाइम कति, 2000 रुपियाँले एक 1K subscriber 4000 घन्टा हुन्छ क्या। 2000 रुपियाँले मात्रै हुन्छ, त्यो सही हो।
बैठकले भिडियोमा कति गरेको छ होइन त।
गरिरहेछ कैद चाहिँ,
भोलि पर्सि राम्रै कन्टेन्ट गयो भने अरे के अरे मजा नि राम्रो गयो भने यसलाई पनि प्लस गर्छ
हुन्छ, त्यो चाहिँ हुन्छ।
त्यो स्योर हुन्छ नि।
बट लिक चाहिँ नगरौँ होला हो,
सबै एकअर्कासँग रिलेटेड हुन्छ, कनेक्सन हुन्छ क्या।
कनेक्सन हुन्छ नि।
जस्तो पछि चाहिँ थमेल चेन्ज गर्दाखेरि फलानु फलानु टिम यसरी चाहिँ बस्थ्यो भनेर चाहिँ ट्याक्क हाल्ने,
थम्बनेल चेन्ज गरेर
त्यसले चाहिँ ट्याक्क राख्छ थमेल चेन्ज गर्ने। जस्तो पुरानो मेरी बासेहरूमा चाहिँ त्यो भटभट्याउ पुरा फोटो एकदम हाइलाइट गरिरहेको हुन्छ, भित्र चाहिँ भटभट्याउ रोलै हुन्न नि, एउटा दुइटा डायलग हुन्छ नि, त्यो चाहिँ काटेर हालेको हुन्छ।
त्यो गरिरहेको हुन्छ।
किनभने त्यो चाहिँ चलिसकेपछि हुन्न चाहिँ त्यसको अलिकति विशेषता।
उसले बनाएको हुन्छ नि क्या, मोमो खायो त्यसो रिठेर के भन्ने हर्के हल्दारले बनाएको हुन्छ क्या, मोमो खायो चाउमिन खायो बनाएको हुन्छ क्या।
Old is gold.
त्यस्तो मोमो चाउमिन त कति खान्छ कति खान्छ, तर हामी हेर्छौँ नि, त्यो हो क्या।
होइन नि, फुड भ्लगहरू कति छ कति नेपालमा त, तिनीहरूको त मिलियन मिलियन जान्छ।
होइन त्यसो भन्नाले तिनीहरू चाहिँ एकअर्का तिनीहरू त्यहाँबाट कनेक्ट भएको कारणले म हेर्छु होइन, नत्र अरूले त कुनै अन्य तरिकाले हेर्नु सक्छ, म त नत्र हेर्दिनँ नि त।
ए ए
भएको
रिसेले पनि च्यानल बनाएको
एउटा गुरुङ इटिङ के भन्ने छ त्यो त कम जान्न यार।
रिठीको गर्लफ्रेन्डले बनाएको पकाउने कसलाई हुनुपर्छ, आफू चाहिँ मासला तेल हाल्न पाएको छैन, तरकारी हालिहाल्यो, तरकारी हाल्न पाएको छैन पानी हाल्यो भने त्यो वेट गर्नै सक्दैन भने बरु उमालेको खाने, पकाउने त वेट गर्नै सक्दैन भने म भयो खाना पकाउने भने त दुईजना झर्दैछु म।
कसले
त्यो खाना चाहिँ मैले अस्ति नै भनेको थिएँ होला, कसको हातै मिठो हो कि बनाए मिठो हो, साह्रै मिठो बनाउँछ फेरि।
त्यो
कसले
जस्तो म तुलसीपुर बस्दाखेरि मैले भने जस्तो लाग्छ, एउटा मेरो साथीले गर्लफ्रेन्ड ल्यायो, आज पर्दैन बसाइ चाहिँ उहीँ हुन्छ होला तपाईँको रेडियोतिरै बस्नुहोस्,
रेडियोमा चाहिँ कसरी भयो नि?
रेडियोमा छ बस्ने। अनि मैले एउटा ल्याएको छु भन्यो होइन त,
पहिलाको बेलायती रेडियो होला नि त ठुलो,
अनि हुन्छ नि त भन्ने कुरा भयो। खाना खान चाहिँ आउँछु भन्ने भयो, ल आउनु खाना खान चाहिँ भन्यो। त्यही जोइले खाना बनाएर चाहिँ हामी जे हाल्थ्यौँ, टमाटर हाल्ने त्यही, त्यसले हाल्ने नुन हाल्ने त्यही, हामीले जे हाल्थ्यौँ त्यही हालेको छ।
केही नयाँ
यति मिठो छ त्यो पकाए, यति मिठो तरिकाले पाकेको छ, हातै टोक्दा भन्ने जस्तो छ यार, किन त्यति मिठो छ, म आफै छक
हामीले पकाएको फेरि मिठो हुन्न,
हुन्न, म यति मिठो यार नगर्ने कसरी पकाएँ भन्ने लाग्यो, भन्न सकिनँ त्यसलाई। खाना खाएर गइहालेँ म, त्यो त बस्यो, यति मिठो पकायो कि त्यो चाहिँ हातै मिठो जस्तो पकायो।
उनीहरूको आफ्नै छुट्टै उही चिजलाई मान्छेले फरक फरक ढङ्गले पकाउँछ क्या।
शैली प्रयोग गर्यो, सामग्री त्यति हुँदा पनि है
त्यो एउटा
कि मेहनत लाग्छ त्यसमा के के।
त्यो म त वेट गर्न सक्दिनँ। जस्तो
कि प्रवीणहरू सरकोमा चाहिँ त्यो पकाउँदाखेरि त्यो मात्रा कि मात्राको कुरा हो कि नै, मात्रा तलमाथि हुने हो।
तरकारी पकायो भने चाहिँ भाँडो ठ्वाङ्ग बसाइ लान्छु, पानी नसुक्दै तेल हालिहाल्ने, वेटै गर्न नसक्ने क्या। अनि तेल अलिअलि तातिन लाने, काटाकुटुङ गर्न लाने, तरकारी हालिहाल्ने, तरकारी अलिअलि चलाचुला पाऱ्यो, पानी ह्वास्स हाल्यो, थपक्क बस्यो पाकिरह्यो। त्यो भुट्ने उ गर्ने त त्यो मबाट त हुनै सक्दैन।
कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने आफूले पकाएको चिज चाहिँ अझ बेसी मिठो लाग्दैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
त्यो पनि हुन्छ।
घरमा चाहिँ त्यही ब्रोइलर पानी हालेर टङ्ल्याङ टुङ्लुङ बनाएका पनि खाइन्छ मिठै लगाएर होइन। यहाँनिर अलिकति भनौँ न त्यो मासुको पानी नै हुँदैन, तर भने के मजा लाग्दैन, किन घरकै मिठो जस्तो लाग्ने के होला खास
त्यो हुन्छ होला।
त्यो कारण के हुन
तर तपाईँले त्यो बुझ्नु त्यो
अब धेरैले सँगै खाँदाखेरि त मिठो लाग्यो, यो भट्ट पनि एक्लै खाँदा त्यति मिठो लाग्दैन, तिनजनाले खायो भएर मिठो आएर खाइरहेको छौँ नि।
त्यो हुन्छ होइन। जस्तै गाउँमा यस्तो जस्तो मगरहरूले भैँसी काट्यो होइन, भैँसी काट्ने ठाउँमा मासु पकाउँछ, त्यो मासु मासु हो, त्यो विपत्ता मिठो हुन्छ। त्यो मासु घर ल्याएन जजानले खुवायो भने घर पनि जजानले विपत्ता मिठो भन्छ, तर घर पकाएको मासु त्यतिको मिठो हुन्न।
आफूलाई मिठो लाग्दैन
फेरि त्यही मासु फेरि आफूले एक्लै एक्लै पकाएर खायो भने मिठो हुन्न, झन् मिठो हुन्न
किनभने आफूले त्योभन्दा, किनकि त्योभन्दा धेरै मिठो पहिला खाइसक्यो क्या।
होइन। त्यो नखाए पनि जस्तो त्यहाँ भैँसी काटेको ठाउँको मासु नखाएर घरकै मासु खाए पनि त्यो स्वादै भिन्नता हुन्छ क्या।
त्यो आलो भएर चाहिँ होला कि त
खै के हो यार,
त्यो होइन, त्यो माहौलले बनाउनु।
हो।
जस्तो हामीले हतियार हुन्छ नि, भोजको खाना कति मिठो लाग्छ त्यति मिठो हामीलाई घरको खाना लाग्दैन नि।
त्यो चाहिँ
माहौल क्या त्यो यताउति वारिपारि हेऱ्यो, गफसफ गऱ्यो, त्यो यसै पनि मिठो भइहाल्ने, यसै पनि भइहाल्ने।
हो त। हामीलाई सबैभन्दा मिठो चाहिँ के लाग्थ्यो भने त्यो थान हुन्छ नि, थान त्यहाँ खिर हुने बट्टा खिर थोरै दिने, यति दिने क्या, त्यो यति मिठो लाग्थ्यो। त्यो थोरै भएर पनि होला एउटा कुरा चाहिँ होइन, थोरै भएर होला त्यति मिठो लाग्थ्यो त्यो यार, जति पनि खाँदा पनि लाग्ने कि त्यो चाहिँ।
त्यो थोरै भएर पनि पिला मान्छे फेरि जाने
तर त्यो बढी कहिले पनि नपाउने, त्यो थोरै थोरै त्यसले पनि मिठो भयो त्यो धेरै,
हामी चाहिँ बिहामा मासु धेरै कहिल्यै नहाल्दिनँ कसैले पनि,
त्यो भएर मिठो लाग्यो।
हो नि कहाँ हुन्छ।
अपेक्षा चाहिँ मासुको एकदम धेरै गर्ने होइन। अनि मासु धेरै पाइन्छ भने दुई तिनचोटि खाइहाल्ने भनौँ होइन, पहिला टपरो चाहिँ फालिहाल्ने हो।
अर्को अर्को सुरु गर्ने फेरिबाट
एक दिन चाहिँ मासुकै आशले के गर्ने भने चाहिँ घरदेखि अलि माथि बिहा थियो बड्डा हो, अनि घरमा चाहिँ यसो गएको मगाएर टाल्न आएको यार मासुलाई, माथि बिहा छ भन्ने थाहा छ, कसरी खानु यार मगाएर होइन, माथि मासु भात खा होला मासुले भन्ने लाग्यो।
डबल खाइयो।
अनि म राति छम्म छम्म गर्दै गइहालेँ होइन। त्यहाँबाट जो स्वयं जता थियो होला, स्वयं भने पशुपति जता थियो होला होइन, उक्लियो उक्लिएर अब त्यहाँनिर अब कता बस्नु, सबै प्याका प्याक छन्।
भोक उग्लिएको खान्छ माथि बिहा छ भन्न।
एउटा कुनातिर बसिरहेको थिएँ, ल्याउँदै ल्याउँदैन कसैले भात यार होइन, ल्याउँदैन, बच्चै थिएँ त्यति बेला है।
मासु भात ल्याउँदैन।
अनि ल्यायो एउटाले, टपरामा ल्याइदियो, अँध्यारो अँध्यारो थियो। टपरामा के रहेछ भने भात र दाल मात्रै छ यार, मासुको आश गरेर गयो त्यत्रो होइन, ल्याउँछ कि ल्याउँछ कि भने आउँछु खाइआउँछु। टपराबाट आफ्नोबाट चुइन त्यो दालभरि सबै सकिएको, न दाल थप्न आउँछ न मासु थप्न आउँछ कोही।
सकिएको।
लास्टमा त्यो बोक्रो बोक्रो मासु के अरे भातभरि खाइयो। ठुलो अपेक्षा गरेर राति छम्म छम्म गर्दै गयो, खतम भयो भन्दै घर आइयो।
कहिलेकाहीँ त भेज विवाह पनि हुन्छ नि, मास्टर विवाह पनि हुन्छ।
साह्रै यार जस्तो
थियो लास्ट टाइम गयो होला, अब सिद्धिहाल्यो होला के के भयो होला।
अस्ति जस्तो हामीले त्यहाँ पनि त्यो प्रोग्राममा पनि अलिकति राम्रै छ कि सोचिरहेको थिएँ मैले चाहिँ। भेज आइटम थियो नि हाम्रो
त्यो भेज आइटम मलाई यस्तो टिभी परेको पुरी के गर्ने, म चाहिँ के पलाउने थिएँ, कमसेकम एक दुईवटा लेग पिस त राखेको त भन्ने।
मासु आइटम छ कि भनेर लेग पिस
अघि अघि के गरेर थाहा छ, त्यो के अरे त्यो
मोमो चाहिँ राख्नुपर्ने हो
काउलीको के अरे त्यो पकौडा क्या,
तरकारी।
पकौडा।
पकौडा र पकौडा माथितिर अनि तलतिरकोले यसरी आलु सिरियल बाई आलु राखेर ओहो 4 10 5 6वटा लेग पिस लग्यो यार, त्यत्कालाई के गरी खाने होला, हेर्छु हेर्छु पर गएर के भन्ने आलुको लामो लामो आलुको पिस पकौडी रहेछ मासु। त्यो किन कतिमा गरेको यार त्यो
लेग पिस मनकै कुरा गरेँ त्यसो भने लेग पिस मलाई पनि त्यो लेग पिस चाहिँ यिनीहरू किन आयो
थाहा पायो बन्द थाहा पायो।
होइन बोया खोजेर रहेछ त्यसले,
ए हो
बोया नै के भन्छ त। मैले त्यहाँ हिजो भाले पोथी थियो नि, भाले लडाइँ थियो नि, त्यहाँ एउटा पोथी भइदिए बडो गजब मानेको थिएँ, हुन्थ्यो होला जस्तो लाग्थ्यो क्या
कहाँ
नाटकमा?
नाटकमा क्या। एउटा पोथी लखेटा लखेर गराउने जुझ्ने भइदियो अब एकछिन बडो हाँस्ने थियो क्या त्यहाँनिर। त्यति चाहिँ थियो। म त्यो पछि पोथी आयो भने लाग्छ म त त्यहाँ चिल आएको रहेछ,
स्याल आएको रहेछ स्याल।
आएको
स्यालो कि के
हो क्या। केटाहरूले किन गौन राखेको छन् यार, त्यो लेन्दी हुन्छ हेर्नलाई भनेर हो कि नयाँ गरेर टाइपको भयो नि झ्याउ हुन्छ नि त,
त्यही भएर त्यो मान्छे अब बोरिङ हुन्छ भनेर।
बोरिङ हुन्छ।
तर जो रियालिटी कुराहरू पनि मिसाइरहेको छ है, त्यो वस्तुसँग खेलेको त्यो हुन्छ नि, काम गरिरहेकोदेखि लिएर त्यो चराचुरुङ्गी,
पर सेट अन्यसँग बढी खेलेको क्या।
त्यो बङ्गुरसँग त्यसले खाने प्याक्या क्याक्या गर्ने होइन,
विषयवस्तु भन्नु, विषयवस्तु लास्टमा उर्फ दारा सिंह भनिने छ भन्ने लास्टमा सकाइदियो बस।
त्यो चाहिँ मजा लाग्यो मलाई। त्यो चाहिँ रियालिटी देखाउँछ क्या त्यो जति खेल्यो नि।
सस्पेन्स टाइपले बनायो क्या। फेरि दारा सिंह भन्ने त्यो किन बनाएको थाहा छ? दारा सिंह भन्ने पूर्वमा एकदम चर्चित किंवदन्ती हो, पश्चिमको त थाहा छैन
त्यही त म के हो कि त्यो तपाईँलाई त के थाहा छ त्यो बारेमा?
हो। अलिकति त्यो अलिकति थाहा भएको कारणले गर्दाखेरि पश्चिमको मान्छे त हेर्न आउने होइन, पूर्वको मान्छे हेर्न आउने। त्यो अलिकति थाहा भएको कुरालाई रमाइलो तरिकाले सुनाएर लास्टमा त्यति बनायो कि।
त्यो त किंवदन्ती हो त्यो।
किंवदन्ती हो। किंवदन्ती भने एउटा दारा सिंह भन्ने मान्छे थियो, सरकारसँग लड्ने।
किंवदन्ती कसरी त्यो रिलेट भयो त? 32-33 साल त कसरी त्यो किंवदन्ती हुनसक्छ?
यसो क्या किंवदन्ती भनेर कस्तो पहिला मान्छे नै हो त्यो, सरकार विरुद्ध लड्थ्यो, सरकार विरुद्ध लड्दा पछि सरकारी मान्छेले मारे, मारेपछि त्यो नाउँ दारा सिंह राखिदियो क्या।
पछि रिलेट गराइदियो त्यो घटनासँग।
त्यो कस्तो नि भारतको एउटा दारा सिंह भन्ने लडाकु थियो नि, रेसलर थियो नि, त्यसकै उमा राखिदियो क्या, त्यसकै नाम पद त्यसलाई दियो क्या। रियालिटीमा हेर्ने न त्यत्रो त्यो दारा सिंह जस्तो ज्यान गरेको छ, न खै त्यो लडाकु जस्तो देखिन्छ, खासै देखिन्न नि।
दारा सिंहको अर्थ न के हो र खास? कस्तो मान्छे हो त्यो?
भारतको एउटा दारा सिंह भन्ने
के को?
त्यहाँ दारा सिंह,
खेलाडी
भारतको? ए त्यसको त्यसलाई त्यसकै जस्तो हिटलर भनेर भने जस्तै त्यसलाई पनि त्यसको संज्ञा दिएको, त्यस्तै डेन्जर छ भनेर त्यो दारा सिंह भने हो।
दारा सिंह जस्तो डेन्जर छ भने
त्यो दारा सिंह भने को रहेछ क्या?
ए
त्यो कपाल पालेको रहेछ कि होइन?
कपाल पाले हो नि, होइन र?
दारा सिंह भनेर दुइटै जहिले आउँछ त्यही हो कि जस्तो लाग्छ कि मलाई।
हो त्यो हो कि जस्तो लाग्यो मलाई त्यसै लाग्यो। त्यो पछि जो त्यहाँ एक्लै देखिरहेको थियो नि पीडामा, त्यो हो त्यो भाइ हो कि के भनिरहेको थियो नि अगाडि, त्यो हो कि जस्तो लाग्यो चाहिँ।
म त त्यो जेलमा गए जस्तो त्यो धुवामा के गर्यो त त्यसले? म त त्यो के बुझेँ भने त्यो जेल गएर रहेछ अनि छोडिदियो, त्यहाँबाट मुक्त भयो भन्ने बुझेँ त।
होइन, मार्ने चाहिँ सरकारले मार राष्ट्रमा उसलाई
दारा सिंह त मर्या होइन, दारा सिंहले चाहिँ मारेर दारा सिंह जेलमा गएको के त?
होइन, लास्टमा जो मेलामा तिनले क्या क्या खाने कुकुर गर्छ नि त मेलामा, हो त्यही मेलामा मार्छ सरकारले तिनीहरूलाई, दारा सिंहलाई नै मार्छ।
दारा सिंहलाई पनि मार्छ?
अनि दारा सिंहलाई मारिसकेपछि दारा सिंह कर्ने लिम्बू उर्फ कर्ने लिम्बूको हत्या भयो र त्यसलाई आजदेखि दारा सिंह भनिनेछ भने।
दारा सिंह भन्छ।
त्यो
मैले नबुझेँ त्यो
खासमा मारेको क्या, मारेपछि दारा सिंह भने क्या
कति मिठो भएको।
भारतमा पनि त्यही भएको थियो घटना मतलब।
होइन। भारतमा त रेस्लिङ खेलाडीलाई दारा सिंह भन्ने रेस्लिङ खेलाडी हो।
ए ए मर्ने मान्छे त दारा सिंह हो मतलब। म चाहिँ त्यो मार्ने मान्छे डेन्जर भएर चाहिँ त्यसलाई दारा सिंह भने होला भन्ने सोचिरहेको थिएँ क्या।
नाटक यस्तो खलबलिएर राख्छ नि तिमीहरूले, खासमा त्यो
दारा सिंह हिरो कि भिलेन हो क्या खासमा? मर्ने मान्छे कि मार्ने मान्छे हो दारा सिंह?
नाटकको फर्ममा छैन क्या त्यो मेन क्यारेक्टरले राम्रोसँग उ गरेकै गएको छैन, रिभिल गरेकै छैन।
मैले बुझ्न खोजेँ यत्तिकै बुढा, त्यही भन्नु न, दारा सिंह मर्ने मान्छे कि मार्ने मान्छे हो?
पहिले त्यो राज्यसँग लडाइँ गर्ने मान्छे हो, राज्यले त्यहाँ के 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 भूमि फिर्ता लिन्छु भन्छ, के गर्छ के गर्छ, पैसा तिराउँछ के गर्छ, राज्यसित लडिरहेको हुन्छ, राज्य विरुद्ध गइरहेको हुन्छ।
पछि मर्न पुग्यो होइन त्यस्तो गर्दा गर्दै।
अनि जता भए पनि कोहीले कोहीले अन्याय गर्यो भने मार्ने खालको हुन्छ, पछि त्यसलाई राज्यले मार्छ क्या, राज्यले मारेपछि राज्यले पनि दारा सिंह भनिदिन्छ,
ए राज्यले मारेको मान्छे।
उसैले पनि दारा सिंह भन्ने हो कि फेरि।
पछि अहिले पो केपी शर्मा कप राख्छ र, नत्र मान्छे नमर्दासम्म त्यसरी राखिन्न नि त। दारा सिंह कसैको नाम राख्ने, कप राख्ने भन्ने चाहिँ मान्छे मरिसकेपछि हुन्छ क्या।
मरिसकेपछि राख्ने हो।
केपी ओली त्यसै हाम्रो लागि अहिले मरेको।
अब त्यसले आफ्नो चाहिँ अलिकति आफू नमर्दै त्यसले स्वर्ग देख्न खोजेर केपी शर्मा ओली राख्छ कप। त्यस्तो कपहरू राख्दाखेरि पनि सम्झनामा राख्ने हो नि त त्यो।
यो सम्झनामा हो नि त, त्यो सम्झनामा है, स्मृतिमा क्या। ए हुन त मर्या छ र त हो नि त्यो पनि। यो फेरि 3 करोड जनताले हेऱ्यो भने चाहिँ
सामाजिक सञ्जालमा खोजी खोजी कारवाही गर्ने भन्छ, तिम्रो 300 सब्सक्राइबरलाई भेटाउला है,
मेरो होइन, मेरो रेगुलर भ्युजरै केपी शर्मा ओली होला एउटा त।
कहिले आउँछ भनेर वेट पो गरिरहेको हुन्छ।
बैठकको बेला कहिले आउँछ
उसको स्वकीय सचिव ऊ, उसकी श्रीमती, छोराछोरी त छैनन् क्यारे।
श्रीमतीको नाम के होला भन न?
त्यो त के थाहा खै,
प्रथम महिला,
त्यो साक्की भन्ने हो
प्रथम महिला
उसकै नाम त बिर्सिनेवाला छु म खै।
प्रथम मैले के साक्की भन्छ खासमा। कसले ऊ भन्थ्यो, कसले कहाँ नालीमा पिसाब गर्दाखेरि करेन्ट लाग्यो त्यसपछि बच्चा हुनु पनि त साँच्चै पऱ्यो। त्यो हाम्रो माइलाले भनेको कुरा है।
3 भाइ हो तपाईँको?
चार भाइ कसले जेलमा पिसाब गर्दाखेरि करेन्ट लाग्यो अरे भन्ने कुरा गर्छन्, कसैले नालीमा पिसाब गर्दा करेन्ट लगाएर भन्ने कुरा हो।
यो हाम्रो भ्लग आज अलिकति राजनीतिक भ्लग भएको छ, प्लस छाडा पनि भएको छ।
पछि त्यहाँ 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 चाहिँ करेन्ट बहिरहेको थियो, उसले झरेर पिसाब गर्दा त्यहाँबाट करेन्ट सरेर यहाँ आयो क्या।
अब बन्द गरौँ है, 20 मिनट पनि भएछ। खाना खाने पनि 40 मिनट लाग्छ भने यो जब खाजा खाने पनि 20 मिनटभन्दा पनि बढी लाग्दो रहेछ। हामीले आधी घन्टा अघिबाट खाँदै थियौँ।
गर न, तिम्रो कुन सा राम्रो हुन्छ
आधी घन्टा अगाडिबाट खाँदैछ भने 20 मिनट भएको छ।
तिम्रो कुन सा राम्रो भलक हुन्छ र सधैँ छाडै हो नि त।
योभन्दा कति हुन्छ?
तिमी कुन सा राम्रो गर,
सबै एकचोटि चेक गर्नु न, सबैले सबै यो प्रत्येक भिडियो 2 घन्टाको छ, सबै वाच गर्नु त के भेट्नुहुन्छ त्यहाँ?
सबैमा छाडा।
फरक त यति लामो हुन्छ है।
3 घन्टाको हुन्छ एउटा।
आफैले आफैले हेरेर 1000 पुर्यायो क्या केटोले।
त्यसरी ठ्याक्कै थाहा पाउने काम नगर्नु न यार तपाईँ।
तर तपाईँसँग तिन चार
बैठक फेरि सिरियस छ, यो सबै भिडियो कसले हेर्ला भन्दा
त्यो सुन्नु, तपाईँसँग
लाग्छ, सब हेर्छन् मेरो अगाडि पछाडि।
चाइनामा त्यो केही हुँदैन त्यो। चाइनामा एकजनाले गरेको थियो क्या, 9-10वटा मोबाइल, 9-10वटा आइडी। अनि के गर्दो रहेछ अरे,
युट्युब खोल्ने भनेर
एउटामा लाइभ बस्यो, अरूबाट अरू यताउताबाट कमेन्ट हान्नु, कमेन्ट र सब्सक्राइब यतैबाट र के के यतैबाट हान्दो रहेछ।
पछि त्यसलाई सरकारले कारबाही गर्यो होला,
पछि के भयो थाहा छ?
जेल गयो त्यो।
पछि त्यो गरिसकेपछि ओहो यो लाइभमा त मान्छे आउनु रहेछ भने भुरमार मान्छे आउनु लाग्यो। भुरमार मान्छे त करोडौँ रुपियाँ कमायो, करोडौँ रुपियाँ कमायो। बल्ल थाहा भयो कि यसले यसको 12-13वटा आइडी रहेछ नि, एउटा आइडीमा बसेर अरूबाट यसले कमेन्ट हान्दो रहेछ भन्ने।
त्यो अंश गराउँदा पनि त्यही त गरिरहेको रहेछ नि सुरु सुरुमा त। 6-7वटा आइडी आफ्नै गराएको रहेछ, 6-7वटा मोबाइल,
एक दुईजनाले त त्यसले जब दिए पनि भयो नि होइन?
सरकारले कति 12-13वटा मोबाइल लुट्यो, 6-7 वर्ष कति 6-7 6 वर्ष कति जेल सजाय, 2-3 करोड 4 करोड 5 करोड कति जरिवाना तोक्यो त्यसलाई पछि चाइनामा।
अंशु वर्माले के गरेर चाहिँ सर?
6-7वटा मोबाइल ल्याएको थिएँ। अनि त्योपछि चाहिँ उसले चाहिँ ल आउनु साथी साथी बनाऊँ भन्न लाग्यो, 6-7 जना भयो,
कसले ह्यान्डल गर्छ, कमेन्ट कसले गर्छ त्यो आइडीबाट, कसले के गर्छ, डबल ट्याप कसले गर्छ?
आफै गर्ने, आफै गर्ने, यति देखाउनु त नि, यति देखाउने कमेन्ट हान्नु पाइहाल्छ।
आफै गरेँ नि, ट्याक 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 गरेँ। अनि त्यति गर्दा गर्दै 7 जनाले बडा जस्तो भयो, साथमा चाहिँ अर्को साथ थप्ने 14 भयो। त्यसरी बढ्दै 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 ऊ चाहिँ माथि गयो।
के गर्छन् टिकटकहरू त पहिला उठ्छन् क्या, पहिला आफै दुई चारवटा आइडी बनाएर त्यहीँबाट पोस्ट गरेर पैसा फल्ने।
त्यसकै ज्वलन्त उदाहरण म पनि भएँ क्या त्यो एउटा।
त्यस्तो त मलाई पनि चाहिएको छ, मलाई पनि अलिकति 4-6वटा मोबाइल चाहिएको छ। टिकटक लाइभमा चाहिँ 6 जना जति रेडी हुनु, रेगुलर हुनु पऱ्यो क्या।
त्यति नै हुनु पऱ्यो, 6-7 जना चाहिँ हुनु पऱ्यो।
त्यति भयो भने के हुन्छ भने 6 जना रहेछ भने हेरौँ न त के कुरो भन्ने हुन्छ। अहिले साथी ल्याइन आएछ,
अगाडि भएर तर भर्न सायद है, यो त अठिलो पनि हुन्छ नि।
धेरै ल्याएपछि त्यस्तै हो नि। आलु ल
जाँदा जाँदै एउटा सन्देश पनि दिउँ न, किनभने मेरोमा सबै मिक्स हुन्छ क्या, रोमान्स होइन, कमेडी, फिल्मै हो नि त हाम्रो त होइन परमेश्वर सर?
यहीँनिर हाल्नु त हो,
लास्टमा केही म्यासेज पनि दिउँ न भनेर।
नलर न तिमी मुलाहरू।
म्यासेज चाहिँ के छ भने
हो धेरै नहाल्नु, धेरै नहाल्नु,
आफ्नै देशमा उत्पादन भएको भटमास मकै गहुँ खाउँ, स्वस्थ निरोगी हौँ, झिल्लीफुली जङ्क फुड नखाउँ, चाउचाउ
अर्को तल रहेछ को
सक्यो।
धेरै नखाउँ भन्नु पनि हुँदैन। फेरि चाउचाउ कम्पनीहरूले पनि फेरि किन नखाने भन्लान् होइन, त्यता पनि गाह्रो छ। तर
ल
आफ्नै बारीमा उत्पादन भएको यो चाहिँ सन्देश है, किनभने मेरो फिल्ममा चाहिँ के हुन्छ भने 2 घन्टाको फिल्ममा सबै हुन्छ क्या
सन्देश पनि आफै भन्ने आफै सुन्ने हो कि क्या।
होइन, सबै चिज हुन्छ क्या। कस्तो हुन्छ भने तपाईँको रोमान्स हुन्छ, बिचमा म्युजिक भिडियो हुन्छ होइन, एक्सन हुन्छ, ड्रामा थ्रिलर भइहाल्यो, सस्पेन्स भइहाल्यो होइन, सबै चिज हुन्छ क्या। अनि लास्टमा एउटा मेसेजमा त हुन्छ नि त, यत्रो हेरेपछि के बुझ्ने त दर्शकले भनेपछि केही न केही। अब 2 घन्टा किन दिने त मेरो भलकलाई भन्ने हुन्छ क्या, त्यतिखेर के पाउँछ त तिनीहरूले भन्ने हुन्छ।
6वटा आइडीलाई 6-7वटा आइडी खोल्ने, 6-7 आइडीबाट एक वर्षमा हेऱ्यो भने त मोनिटाइज हुन्छ होला।
त्यही भएर तपाईँहरू
ल
चाउ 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 नभन्नुहोस्,
त्यहाँ छ क्या, त्यहाँ छ खा,
चिउ चिउ भन्नुहोस्, यति कडा भटमास दिनु पनि नखाने कस्तो खालको बाँदर हो है।
चाउ चाउ मात्र एकचोटि भन्नुहोस्।
ऊ त्यहाँ छ त, त्यहाँ खानु।
यिनीहरू चाउ चाउ खाएर पल्क्या हुन्।
ओ ठुल्बा खाऊ है खाऊ ठुल्बा, यत्रो भटमास दिनु पनि नखाने। अर्को दादा रहेछ
दुइटा मध्ये को दादा रहेछ हेरौँ ल, लड्छ
यो दादा रहेछ,
दारा सिंह को हुन्छ यहाँ हेरौँ न।
यो रहेछ दादा।
म दारा सिंह
खाएको टुप्लो टुप्लो चिप्ने खान्छ त एक निमिष।
आइज चेस गर। एक्टिङ चाहिँ एक्टिङ राम्रो छ तर अलिकति रियाक्सन
अरूले चपाउँदैबाट यसले त टप्लो टप्लो टिप्दै खाल्यो त यार, कोहीले राख्दैन,
त्यही त यो रहेछ दादा, अलिकति सुधार्नु पर्छ है, ओभर एक्टिङ छ त्यो चाहिँ।
सबै टिप्ने एक्लै खाने कसरी।
कस्तो यार, ल के आइबल लैजाला कि के हो घाँस
सिधै शरीरमै पर्ला जस्तो
त्यो त दादा रहेछ, त्यो त दादा हो त, दादा रहेछ त्यो दारा सिंह त्यो रहेछ,
त्यो रहेछ दादाबाट, दारा सिंह रहेछ त्यो चाहिँ। हेलो साथी, किन हो र रिसाएको?
सिधै पर्न आयो त।
हामी के आफन्त होइनौँ र?
त्यसलाई भट्ट पुगेन क्या।
तिमीहरू पनि पछि गएर मान्छे त भन्ने हो नि।
नमरेपछि मरिसकेको छु, मरे चाहिँ अर्को जुन लिने मान्छे भन्ने।
चाउचाउ सम्झ्या होलास् नि तैँले।
यिनीहरूले त म छ र केरा यिनीहरूले बेसी खाँदैनन्, फलफुल बेसी खाँदैनन्, पशुपतिमा ल्याएको।
लौ के हो परमेश्वर, के मासाले के
ल मोबाइलदेखि दिने हुन्छ क्या, मोबाइलदेखि दिने हुन्छ क्या।
खिच्छु तेरो अनुहार, मुद्दा हाल्यो भने हाल्छ मासाले।
यिनीहरूले थाहा पाउनुहुन्छ कि मोबाइल खिचे, मोबाइलमा भिडियो खिच्छन् भनेर।
खिच्या छ तेरो भिडियो, के गर्छस्? लड्नेस् लड, उच्च अदालतमा जाने भने जाउँ त, के भयो त गाडी? जिल्ला अदालत जाने भने जाउँ।
यिनीहरूले मोबाइलले खिचेर थाहा पाउनुहुन्छ क्या। तल बाहिर के गर्छन् थाहा छ? चाउचाउ बिस्कुट फलफुल यस्तो दिएको दिएको नि मोबाइलमा भिडियो खिच्ने गर्छन् क्या।
भक्तो गाडीलाई ऐना लिएर आउँछु, एउटा झुक्क्याउँछु भक्त।
कोक्ला कोक्ला
ओइ के गर्छ भने यसले घेरेलोबाट चारैतिरबाट के हो सङ्केत पायो क्या?
के हो
हेर्नु त यताबाट आइन ठोर लागेको छ पछाडिबाट।
टोक्छबाट बादल टोक्यो भने त
त्यही त
यो चाहिँ लाग्छ,
हस्पिटलमा रेबिज लाग्छ अरे।
यिनीहरू डेन्जर हुन्छ नि यिनीहरू त।
यो चाहिँ बन्दुकै समाचार जस्तो पनि मान्छ क्या हो।
बादल टोक्यो भने रेबिज लाग्छ। अनि यिनीहरू यो ऊ भयो क्या, धेरैले के गर्छन् भनेपछि जस्तो चाउचाउ बिस्कुट दिँदै भिडियो खिच्दै गर्छन्, यिनीहरूले थाहा पाहाल्यो क्या।
टेक्नोलोजी थाहा पाइसक्यो अहिले। युज गरे होइनौ कि तिमीहरूलाई भ्युजको लागि?
मिसयुज मात्रै गरे,
मिसयुज मात्रै भयो। पानी सबैले खामै गएर अलिअलि छ।
युज गरे होइन, मिसयुज गरे।
बदम दिदी के अरे भटमास दिदी लास्टमा आएर मैले हान्यो नि त यसले।
खाएपछि पावर भयो भने त बढ्यो होला नि त अलिकति प्रोटिन।
तर फेरि के यिनीहरूको दाँत हेर्न न, अगाडि पुरो कुकुरको जस्तो दाँत हेर, टोक्ने खालको दाँत,
टोक्यो भने त मारिहाल्छ नि।
हा गरेर भस्म खतरा दाँत हुन्छ।
ल मुख्य मुद्दामा अब हामी सक्यो भला तपाईँको।
मैले लास्टमा सन्देश दिँदैछु क्या, किनभने सबै कुरा समेटे आउँछ नि त मेरो 2
ए ओके,
आफै आफै सन्देश आफै भन्ने आफै सुन्ने।
घन्टामा त। एक्सन हुन्छ, रोमान्स हुन्छ, डान्स हुन्छ,
यो के हो, के हो यो?
सन्देश दिँदैछु क्या म।
ए अँ ल,
जसरी हामीले भटमासको खाजा खायौँ नि, आफ्नै बारीमा उत्पादन भएको, आफैले भुटेको होइन, अनि जसरी खायौँ त्यसै गरी नै सबैले आफू
त्यसरी नै बाँदरले पनि अलिअलि हान्ला जस्तो गऱ्यो हामीलाई। त्यसरी नै बाँदरले झन्डै हानिसकेको थियो।
त्यसरी नै खाउँ। झिङ्गी फुङ्गी यो भने सुत्तै संसारमा अलिकति खर्च पनि भट्किलो हुन्छ। विदेशको खानेकुरा भन्दा पनि अर्ग्यानिक कुराहरू खाँदै हामी मोटो घाटो हिष्टपुष्ट हामी जस्तै हुनलाई त म त त्यस्तो छैन होला
अलि हिष्टपुष्ट हुनुपर्छ। बाँदरले दादागिरी गर्न थाल्यो यहाँ भट्टा खायो बेलामा।
खास बैठक चाहिँ खास किन यति धेरै दुब्लो
भन्दै भटमास खाएर ल
होइन नि?
त्यो त
अफ गरौँ,
बैठकले मिठो मसिनो नि खान्छ तर दुब्लो छ क्या, के कारण?
चारै अगाडि क्या।
अफ गरौँ ल। नमस्कार सबैलाई, हेर्दै गर्नुहोस्, अर्को आउँछ, त्यसमा अझ बवाल हुनेवाला छ। त्यो चाहिँ यसो आश्वासन पनि दिया हो खासमा।